त्यहाँनिर दुईवटा रिवार्डहरू त्यहाँनिर दिइनेछ। एउटा हिडन मन्ना दिइनेछ, राइट? एउटा के छ, वाइट स्टोन दिनेछ। अनि त्यो स्टोनमा चाहिँ के छ, नाम लेखिनेछ, which no man knoweth saving he that receiveth, right? यहाँ यस्तो लेखिएको छ नेपालीमा, र म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु। नाम लेखिएको एउटा सेतो पत्थर ढुङ्गा दिनेछु भन्दै हुनुहुन्छ। जो पाउनेले बाहेक, जसले रिसिभ गर्ने बाहेक, सेभिङ he रिसिभेथ, राइट? पाउने बाहेक अरू कसैले जान्दैनन् या कसैलाई थाहा हुँदैनन्। ओके, तर सेभिङ भएको मान्छेलाई मात्रै थाहा हुन्छ, त्यहाँ नाम लेखिएको हुन्छ। त्यो नाम चाहिँ के हो? त्यहाँ चाहिँ एउटा खुल्दुली हुन्छ नि, मान्छेको जीवनमा खुल्दुली हुन्छ, त्यो जान्नको निम्ति, राइट? यहाँनिर छ, what does it symbolize, right? यहाँनिर के रहेछ? Will give him a white stone. Okay, will give him white stone, सेतो पत्थर म तँलाई दिनेछु भनेको छ, राइट? यसले के सिम्बलाइज गर्छ? अब हामी हेर्नुहोस्, यसले के सिम्बलाइज गर्दो रहेछ यो स्टोनले चाहिँ? वाइट स्टोनले चाहिँ एउटै मात्रै चिज होइन, धेरैवटा चिज चाहिँ सिम्बलाइज गरिन्थ्यो इन the Greco Roman वर्ल्डमा। Okay, number one, okay, Greco Roman वर्ल्डमा number one, white stone the symbolizes के गर्छ भन्दाखेरि चाहिँ जस्टिफिकेसन। जस्टिफिकेसन, ओके, जस्टिफिकेसन भनेको चाहिँ के हुन्छ? निर्दोष ठहरिनुलाई भन्छ, राइट? We are justified. हामी अलरेडी के भयो? जस्टिफाइड भएको बाई क्राइस्टद्वारा। अब यो धर्मी ठहरिएको हो, के हो? जस्टिफिकेसन, स्यान्टिफिकेसन, the theological ठाउँ त साह्रै युज हुने कुराहरू। अनि जस्टिफिकेसन चाहिँ के हो? निर्दोष ठहरिनेको एउटा के हो? सिम्बल हो। के हो? वाइट स्टोन्स। जस्तै इनोसेन्ट, अर्को शब्द भने इनोसेन्ट बनायो, उसलाई कम्प्लिटली के गर्यो? मानिसको अगाडि ल्यायो। अब उसको सबै केसहरू छानबिन गरिसकेपछि उसलाई के भयो? जस्टिफाइज, न्याय भयो कि ऊ दोषी ठहरिएन, अब ऊ दोषी होइन, ऊ के हो? निर्दोष छ भनेर चाहिँ चिनिन्छ। ओके, जस्टिफिकेसन भनेको चाहिँ है। इन the एन्सेन्टमा चाहिँ, अनि प्राचीन समयको ग्रिको रोमन वर्ल्डमा चाहिँ द कोर्टमा चाहिँ, अहिले कोर्ट छ नि, कोर्ट भनेको सबैले बुझ्छ, राइट? कानुनको कोर्ट हुन्छ नि, कानुनको कोर्टमा चाहिँ जजले, त्यहाँको न्यायाधीशले चाहिँ के गर्थ्यो? Use stone for voting. भोटिङको लागि स्टोन चाहिँ प्रयोग गरिन्थ्यो। अनि वाइट स्टोनले के दर्शाउँछ भन्दाखेरि चाहिँ not guilty, ऊ गिल्टी गरेको छैन, उसमा के छ, ऊ निर्दोष छ भनेर वाइट स्टोनले सिम्बलाइज गर्थ्यो। अनि ब्ल्याक स्टोन लगाइन्थ्यो। अनि ब्ल्याक स्टोन लगायो भने चाहिँ यो मान्छे दोषी ठहरियो भनेर बुझ्नुपर्ने। Understand it? Okay? अनि एन्सेन्ट ग्रिकमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्टोन प्रयोग गरिन्थ्यो। वाइट स्टोनले सिम्बलाइज यो इनोसेन्ट छ, राइट? यो इनोसेन्ट चाहिँ यसले कम्प्लिटली के गर्छ, केही गरेको छैन रहेछ, पाइयो निर्दोष। अब यसलाई निर्दोष भयो, यसले कुनै पाप गरेको छैन, यसले कुनै अधर्म गरेको छैन, यसले कम्प्लिटली के नराम्रो काम गरेको छैन, निर्दोष भनेर चाहिँ वाइट स्टोनले देखाएपछि यो व्यक्ति चाहिँ निर्दोष हो भनेर बुझ्नुपर्ने। ब्ल्याक स्टोन आयो भने अब उसको फाँसी भयो। Therefore, the white stone ले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि चाहिँ forgiveness. Forgiveness, right? Forgiveness and justifications before God. अनि वाइट स्टोनले के सिम्बलाइज चाहिँ, अब उसले कम्प्लिटली क्षमा पाइसकेको छ, ऊ निर्दोष ठहरिएको छ परमेश्वरको अगाडि भनेर चाहिँ बुझिन्छ भन्ने कुरा चाहिँ भन्छन् एउटा। हुन पनि ठिकै लाग्छ। हामी सबैजना के थियो? पापी थियो। बाई बोर्न we are के हो? सिनर हो। आमाको गर्भमा नै के छ? हामी पापी थियो, किनभने हामी पापबाट जन्म लिएको हो।
Because of one Adam, all humanity became के भयो? सिनर। एउटा आदमको कारणले गर्दाखेरि सबै ह्युमन बिइङ्स के भएको छ? पापी भएको छ। किनभने पाप चाहिँ सिडबाट के हुन्छ? ट्रान्समिटेड हुन्छ। ओके, सबै ह्युमेनिटी के छ? पापी छ। अनि सबै पापहरूको त्यहाँदेखि कोर्टमा ल्याइसकेपछि, अनि कोर्टमा चाहिँ व्हाइट स्टोन सो गरेपछि यो निर्दोष हो भनेर एउटा ग्रुपको पार्टीले विश्वास गर्छ कि साँच्चै नै हामी पनि पापी थियौँ इन the आमाको गर्भदेखि नै। जब ख्रीष्टमा आइसकेपछि चाहिँ हामी कम्प्लिटली जस्टिफाइड भएको छौँ before Christ, because of Christ, because we believe in the Christ. विश्वास गरेको कारणले गर्दाखेरि हामी चाहिँ के छौँ? निर्दोष भएको छौँ। अनि white stone symbolize the innocent. परमेश्वरको अगाडि हामी इनोसेन्ट छौँ। The white स्टोनले के गर्छ? सिम्बलाइज गर्दछ? सबै परमेश्वरले फर्गिभ गर्नुभयो हाम्रो पापहरू, अनि हामी कम्प्लिटली निर्दोष भएका छौँ परमेश्वरको अगाडि। अनि किनभने यो चाहिँ कन्टेक्स्ट अफ the रोमन्सको कस्टम अनुसार, कोर्टको कन्टेक्स्ट अनुसार। अनि सिमिलरली स्पिरिचुअल कुराहरूमा जब हामी हेर्छौँ भने आज हामी पनि कम्प्लिटली ख्रीष्टमा हामी आएको कारणले गर्दाखेरि हामी निर्दोष भएका छौँ। अब हामीले कुनै कारणले गर्दाखेरि हामी नर्क जानु पर्दैन। I am righteous not because of myself, my works, तर के भन्छ, because of क्राइस्टले चाहिँ आज हामीलाई के भन्छ, राइचस बनाउनुभएको छ। अनि अब उपरान्त के छ, हामी अधर्मी होइन तर धर्मी ठहरिएका छौँ। अनि व्हाइट स्टोनले के सिम्बलाइज गर्छ भन्दाखेरि चाहिँ इनोसेन्ट तुल्याउँछ। अनि जो पनि ओभरकम हुन्छ, जो पनि संसारबाट विजयी हुन्छ, अनि उनीहरूले चाहिँ व्हाइट स्टोन दिनेछु। भन्नुको मतलब ख्रीष्टले चाहिँ पिताको अगाडि चाहिँ व्हाइट स्टोन दिनेछ तिनीहरूको हातमा। अनि यसले बुझ्छ कि परमेश्वरले आज यसले चाहिँ निर्दोष रहेछ, यसले पाप गरेको छैन, यसले काम कुनै नराम्रो गरेको छैन, यो इनोसेन्ट छ। He is ready to take all the blessing from God. उसले सबै आशिषहरू लिनको लागि तयार छन् भनेर बुझिन्छ। जब व्हाइट स्टोन दिनु बित्तिकै के बुझिन्छ? इनोसेन्ट भनेर बुझिन्थ्यो न्यायाधीशको अगाडि। इन the same thing, जब संसारबाट विजयी हुनेलाई परमेश्वरले व्हाइट स्टोन दिनुहुन्छ हरेक विश्वासीलाई, अनि त्यो व्हाइट स्टोन सिम्बलाइज, अब म निर्दोष छु, अब म स्वर्गको लागि योग्यको छु भनेर चाहिँ बुझिन्छ। त्यो चाहिँ मैले भनेको होइन, एउटा मान्छेको एउटा इन्टरप्रिटेसन हो। किनभने व्हाइट स्टोन चाहिँ कोर्टमा युज हुन्थ्यो। अनि यो चाहिँ सिमिलरै इन्टरप्रेट गर्न सकिन्छ, राइट? अब के छ, अब व्हाइट स्टोन मैले बोकेर गएँ भने मलाई बुझ्छ, मैले व्यभिचार गरेको छुइनँ, मैले बलात्कार गरेको छुइनँ, मैले मर्डर गरेको छुइनँ, मैले केही पनि गरेको छुइनँ, यो निर्दोष व्यक्तिलाई छोडिदेऊ, इन्जोय गर उसको जीवनमा, उसलाई केही कसैले केही नगर भनेर छुटिन्छ। इन the spiritual फिल्डमा के छ, जब ओभरकम हुन्छ अनि परमेश्वरले तिनीहरूलाई व्हाइट स्टोन दिनेछ। व्हाइट स्टोन दिएपछि चाहिँ पिताले उसलाई केही पनि गर्न सक्दैन। जसरी व्हाइट स्टोन जब अपराधीलाई दिएपछि त्यहाँको न्यायाधीशले उसलाई केही पनि गर्न सक्दैन। ऊ के छ, अब फ्रिडम हुन्छ, अब उसले जीवन जिउनु सक्छ भनेर चाहिँ एउटा ग्रुपले भन्दो रहेछ।